ल यो पनि राखौँ, यो पनि साइडमा राखौँ। यो बास अर्को बास किन लाने होला?
हामी जान्दैनौँ के, हामी बस्छौँ। शङ्ख बजाउनु जान्ने चाहिँ बस्नु पर्यो। अब हामी
बिचमा गएपछि अनि
दर्शकवृन्द, आज भने कञ्चनको शव उठेको छ। केही कञ्चनको आजभन्दा 2 दिन अगाडि यही समयमा मृत्यु भएको थियो र आज यसरी कञ्चनको शव दाह संस्कार गरिँदैछ। कञ्चनले अब न्याय पाउँछ कि पाउँदैन भनेर त्यो भने अब कानुनी प्रक्रियाबाटै थाहा हुनेछ। एउटा सङ्घर्ष थियो, परिवारले जुन किसिमको माग गरेका छन् कि न्याय पाउनुपर्दछ भनेर, जसलाई देश विदेशमा रहनुहुने सारा नेपालीले समर्थन गरेर धेरै नै साथ सपोर्ट गर्नुभयो। स्थानीयहरूले पनि त्यसरी नै एउटा सङ्घर्ष गर्नुभएको थियो र अन्तिममा अहिले कञ्चनको शव चाहिँ अलिक बिग्रिने अवस्था पनि भइसकेपछि र सद्गत पनि गर्नुपर्ने भइसकेपछि यतिखेर भने देवघाट लाने तयारी भइरहेको छ। कञ्चनको दाह संस्कारको लागि चाहिँ देवघाट लाने भइरहेको छ र हामीले निरन्तर रूपमा कञ्चनको स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरूले जुन सहयोग गर्नुभयो, उपचारको लागि जुन खर्चहरू उठाएर जुन सहयोग गर्नुभएको छ, यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो कञ्चनको न्यायको निमित्त धेरै मान्छेहरू घाइते पनि भए र आज पनि कञ्चनले न्याय पाउनुपर्छ भनेर धेरैले नै कामनाहरू गरिरहेका छन् र यो एउटा दुःखद घडीमा यो एउटा दृश्य देखाउन पर्दाखेरि निकै दुःख लागेको छ। तर पनि कञ्चन त हामीमाझ रहनुहुन्न, कञ्चनको आत्माले शान्ति पाओस् हामी कामना गर्दछौँ। आज हामी माझमा कञ्चन छैनन्, तर पनि कञ्चनको याद सम्झना एउटा स्मरणीय छ र अब यसमा प्रहरी प्रशासन र न्यायालयले कञ्चनको न्यायको निमित्त एउटा सकारात्मक निर्णय गर्दै हुन्थ्यो भन्ने सारा नेपालीको अपेक्षा रहेको छ। अहिले यतिखेर भने कञ्चनको पार्थिव शरीरलाई देवघाट दाह संस्कारको लागि भनेर तयारी भइरहेको छ। यसरी हामीले यो हृदय विदारक दृश्य तपाईँलाई देखाइरहेका छौँ। निकै दुःखद घडीमा छौँ हामी यतिखेर। यहाँ सिङ्गो गाउँ नै शोकमा डुबेको छ दर्शक, निकै भाव।
यो वनको स्थानीयहरू देख्न सक्नुहुन्छ।
केही छ अब बाँकी कोही आउनु छ कि केही छ कि छैन ल भन्नु त।
सबैको आँखामा आँसु छ, सबैले एकदमै गाह्रोसँग बिदाई गरिरहेको छन्।
तपाईँहरू अलिक उता हटेर बस्नु, अलिक उता यहाँ छेउमा अलिक उता छैन ठाउँ।
सत्य हो। दशमीदेखि एउटा बोलेरोमा कन्चनको शव राखिएको छ भने दुईवटा सिटी राइड गाडीमा चाहिँ जो मलामी जानेहरूको लागि दुईवटा गाडीमा मलामी गइरहनु भएको छ। हामी पनि कन्चनको शव दाह संस्कार गरेको स्थानसम्म पुग्नेछौँ, कन्चनलाई श्रद्धाञ्जली दिनेछौँ। यतिखेर यो एकदमै तपाईँहरूलाई हृदय विदारक एउटा यो भिडियो प्रस्तुत गरिरहेका छौँ, किनभने हामीले नियमित रूपमा कन्चनको भिडियोहरू हिजो विष खाएका घटनादेखि लिएर अस्पतालमा उपचार हुँदाखेरिको अवस्थादेखि लिएर यो जुन एउटा सङ्घर्ष कन्चनको न्यायको निमित्त यहाँ भएको आन्दोलनदेखि लिएर नियमित रूपमा तपाईँलाई भिडियो अपडेट गराइरहेका थियौँ। र आज यो घटनासम्म आइपुग्दाखेरि यो भिडियो हामीले व्यवस्थाका पूर्वक तपाईँलाई देखाइरहेका छौँ। दशमी अहिले भने हामी यहाँबाट देवघाटतर्फ प्रस्थान गर्दैछौँ र त्यहाँका के हुन्छ अवस्था हामीले देखाउँछौँ। अहिले भने कन्चनको घरबाट हामी देवघाटतर्फ लागिरहेका छौँ। हाम्रो टिम देवघाटतर्फ जाँदैछ र।